सुनसरीको देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 7मा न्यायिक समिति संयोजकसँग जनता कार्यक्रम सम्पन्न भएको छ। असार 2 गते मङ्गलबारका दिन सुनसरीको देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 7 स्थित श्री सरस्वती माध्यमिक विद्यालय राशीमा जज न्युज मिडिया प्रणालीको सहजीकरण र देवानगञ्ज गाउँपालिका न्यायिक समिति संयोजक कुमारी विभा यादवको प्रमुख आतिथ्यता एवं विद्यालयका प्रधानाध्यापक घनश्याम यादवको अध्यक्षतामा न्यायिक समिति संयोजकसँग जनता कार्यक्रम सम्पन्न भएको हो। सरोकारवालाहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा न्यायिक समितिले हेर्ने मुद्दाहरूको विषयमा छलफल गरिएको थियो। न्यायिक समितिको क्षेत्राधिकारको विषयमा सरोकारवाला सहभागीहरूलाई जानकारी गराइएको बताइएको छ। आयोजकले दिएको जानकारी अनुसार न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने 13वटा न्यायिक समितिलाई विवाद निरूपणको अधिकार रहेको र 11वटा मेलमिलापको माध्यमबाट समस्या समाधान गर्ने क्षेत्राधिकार रहेको विषयमा जानकारी गराइएको थियो। उक्त कार्यक्रममा सहजकर्ता जयकृष्ण यादवले न्यायिक समितिले हेर्ने मुद्दाहरूको विषयमा सरोकारवाला सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। उक्त कार्यक्रममा सहभागीहरूले न्यायिक समितिले सम्पादन गरेको काम कारबाही, उजुरी प्रक्रिया र न्यायिक समितिले अहिलेसम्म निर्वाह गरेको भूमिकाको विषयमा जिज्ञासा तथा प्रश्नहरू समेत राख्नुभएको थियो। सहभागीहरूले आफूहरूले राखेको जिज्ञासाको जवाफ पाएकोमा सहभागीहरूले धन्यवाद दिएका थिए। कार्यक्रममा जितेन्द्र कुमार यादव, डमरनारायण यादव, रामनारायण यादव, सदानन्द यादव, जितेन्द्र यादव, रविन्द्र कुमार यादव, वीरेन्द्र कुमार यादव लगायतका 30 बढी सरोकारवालाहरूले सहभागिता जनाएका थिए। उनीहरूले आफ्नो प्रश्न तथा जिज्ञासा समेत राखेको जनाएको छ। कार्यक्रममा छेदीलाल यादव, श्याम कुमार यादव, राखी कुमारी यादव, सञ्जीवनी यादव, सुजन कुमारी यादव, श्यामनारायण यादव, अनुरूप यादव, राजेश कुमार, महेन्द्र, राजकुमार, आशा देवी, पुनिता कुमारी, किसुनदेव, सुनिल, विनोद यादव, प्रमिला देवी लगायतकाले आफ्नो जिज्ञासाहरू राख्नुभएको थियो। कार्यक्रममा राख्नुभएको सरोकारवालाहरूको जिज्ञासामाथि गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक कुमारी विभा यादवले जवाफसहित आफ्नो कुरा राख्नुभएको थियो। त्यसैगरी कार्यक्रममा गुणेश्वर प्रसाद यादव, सुखराम यादव, राम यादव लगायतकाले शैक्षिक गुणस्तर, स्वास्थ्यको गुणस्तर, विकास निर्माणमा हुनुपर्ने गुणस्तर र स्थानीय सरोकारवालाहरूलाई सुशासन, पारदर्शिता र जवाफदेहिताको विषयमा जानकारी दिनुपर्ने विषयमा आफ्नो सवाल तथा प्रश्नहरू राखेका थिए। प्रश्नमाथि जवाफ दिनुहुँदै उपप्रमुख तथा न्यायिक समिति संयोजक कुमारी विभा यादवले आफूले न्यायिक समितिमा आएका सबै मुद्दाहरूमा छलफल गराउँदै आएको बताउनुभयो।